नमस्कार साथीहरू, मनका कुरा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्यक्रम निकै रमाइलो हुनेवाला छ। कार्यक्रममा मैले एउटा भिडियोलाई रियाक्सन गर्न जाँदैछु, जुन भिडियो बौद्धिक र शिक्षामूलक हुनुको साथै हरेक नेपाली जनता, राजनीतिज्ञ, झोले, चम्चे लगायत सम्पूर्ण नेपालीहरूले सुन्नुपर्ने आवश्यक रहेको छ। नेपालको स्थिति, परिस्थिति र यो परिस्थितिबाट कसरी नेपाललाई जोगाउन सकिन्छ र नेपालका समस्या के के हुन् र ती समस्याका जडहरू कहाँसम्म पुग्छन्, यी कुराको आज खुलस्त रूपमा व्यक्त हुनेछ। आज कार्यक्रममा डाक्टर सुनिल शर्माका यी प्रेरणादायी कुराहरू प्रकाश सुवेदीले इन्टरभ्यू लिनुभएको छ। उहाँको यो इन्टरभ्यू तपाईहरुलाई म सुनाउन चाहन्छु। यदि मन पर्यो भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला। आउनुहोस् सुरुवात गरौँ। कार्यक्रममा पहिलो प्रश्न सोध्नुभएको छ प्रकाश सुवेदीले, तपाईलाई झ्वाट्ट दिमागमा मेयर भन्ने बित्तिकै को आउँछ? उहाँको जवाब सुनौ।
मेयर भन्ने बित्तिकै
मेयर भनेपछि त अब अहिले मैले देख्दाखेरि राम्रो मेयर को हो भन्नुभयो भने केही तौर तरिका नमिले पनि हर्क साम्पाङलाई म राम्रो मेयर मान्छु। दुःख गरिरहेको छ बिचरा जनजातिको छ, त्यसलाई सल्युट गर्नुपर्छ। त्यो उहाँको छ नि, उहाँको कार्य गर्ने जुन वे छ त्यसलाई मैले सल्युट गर्छु हो। किनभने बालेन शाहलाई जनताले भेट्न पाउँदैन नि, एक्सेस इजी छैन नि। मैले रिजन पनि दिन्छु तपाईँलाई, हजुरले सोद्धा मलाई रिजन पनि भन्नु होला मैले किन त्यो भने भन्ने। एक्सेस इजी हुनु पऱ्यो पोलिटिसियन्सहरूसँग। बालेन शाह उहाँ चाहिँ खोपीमा राखेको राजा जस्तो, महाराज जस्तो त्यही क्यारी अन भएन। हिजो दरबारमा हामीले राजा भेट्न कति गाह्रो थियो, दसैँमा टिको लाउन त भेट्न पाइन्थ्यो नि त। बालेन शाहलाई जनताले भेट्न पाउँदैन, काम गरेर आएको एउटा मजदुर आएर जनतालाई एउटा माइक बोकेर कन्भिन्स गरेर चाहिँ मेयर खाइदियो। काम पनि राम्रै गरिरहेको छ हामीले हेर्दाखेरि। सरकारले पेलेको छ, बजेट दिँदैन, बिचराले गरोस् कि। अलि त्यो भाषा छ नि उहाँको, त्यो बेला बेला दिने ती फोहोरी भाषाहरू चाहिँ बन्द गरिदियो भने फेरि उहाँहरूकोमा कमन हुन्छ। जनजातिमा जन्मिँदैखेरि त्यो स्ल्याङ छ नि, हामीले भन्न मिलेन यहाँ, अब त्यो थेगो हुन्छ, त्यो थेगोलाई बिगारिरहेछ उहाँले।
चाहिँ थेको बोली भन्छ।
त्यति हटाइदिएदेखि Harka Sampang is the best in the country.
नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने बित्तिकै कसको नाम झट्ट दिमागमा आउँछ?
यस्तो छ सुन्नुहोस्, नक्कली भुटानी शरणार्थी काण्डमा त मेरो क्षेत्रको काण्ड हो। मैले बारम्बार एउटा कुरा भन्ने गरिरहेको छु, भन्छु यसको अनुसन्धान हुन जरुरी छ। रियल सबैभन्दा बढी पैसा खाने मान्छेहरू यो राज्य सञ्चालनको मेजर ठाउँहरूमा आजका मितिमा पनि छन्।
भन्दिनँ न,
सुन्नुहोस् न, म अघि तपाईँलाई भन्दैछु, म नाम भन्दिनँ, इन्डिकेट गर्छु। तपाईँ अख्तियारभित्र छानबिन गर्नुहोस्, आज अख्तियारको उपल्लो लेभलको मान्छे परेनछन् भने मेरो नाम सुनिल शर्मा। तपाईँ राज्य सञ्चालकहरूमाथि इन्भेस्टिगेट गर्नुहोस्, उनका वरिपरिका मान्छेहरू परेनछन् भने मलाई भन्नु होला।
हामीले सुनेका नामहरू त भन्दिनँ न कम्तीमा।
होइन होइन, यता सुन्नुहोस्, व्यक्तिको नाममा पटक्कै नजानुहोस्, म तपाईँलाई भन्दैछु, बुझ्ने भाषामा भनिरहेको छु मैले तपाईँलाई। होइन, तपाईँ हामी जतिका मान्छेले बुझ्दा पुग्छ हो कि। अख्तियारदेखि प्रधानमन्त्री कार्यालयदेखि पूर्व प्रधानमन्त्री कार्यालयका पूर्व प्रधानमन्त्रीका परिवारका सदस्यहरूदेखि लिएर होइन चाहिँ व्यापक मान्छेहरू चाहिँ जेलभित्र जाने हाई चान्स छ। त्यसै कारणले गर्दाखेरि भुटानी शरणार्थीको फाइल गुपचुप गरिएको छ, केही भरियाहरूलाई लगेर जेलमा राखिएको छ। रियल पैसा खाने मान्छेहरू र त्यसका डिजाइनरहरू बाहिर छन्। तर यसको उपचार भगवान्ले गर्नेवाला छन्। ढिलो चाँडो हो। अब माधवनगरजीको काण्ड सुरु भयो नि, केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ एउटा कुरामा। भलै उद्देश्य के थियो थाहा छैन मलाई, उद्देश्य त्यहाँ रिभेन्ज होला के होला होइन, तर कमसेकम देशमा कसैलाई पनि मुक्ति छैन है भन्ने एउटा लेसन त सुरु भयो नि त, बुझ्नुभयो? भनेपछि यो भुटानी शरणार्थीवाला काण्ड पनि हाम्रा दिन आएछन् भने तपाईँ लेखेर राख्नु होला, फाइल खोलेर ठोकिन्छ फेरि। अलिक गरी खाने मान्छेहरूलाई त यहाँ फेरि हरेक सेक्टरमा दिइहाल्छ नि त होइन। देश चाहिँ बुद्धको देश होइन, यो अहिलेको विचार चाहिँ पुरै क्रिमिनल भएको छ क्या मान्छेको। त्यो मैले हिजो पार्लियामेन्टमा नै कुरा गरेको थिएँ, भित्र छिरेपछि त्यो नेगेटिभ ऊर्जा मात्रै छ क्या त्यहाँभित्र, पोजिटिभ कुरै हुँदैन कि। एउटाले अल्लाह ठोक्ने, अर्कोले अर्कोलाई ठोक्ने, बुझ्दैन कि, त्यो मात्रै छ क्या त्यहाँ कुरा। हिजो अस्ति हामीले गृहमन्त्रीलाई चाहिँ रवि लामिछानेको पालामा हामीले बोल्न दियो, अब हामी त लोकतन्त्रवादी मान्छे हो नि त। मैले भनेको थिएँ क्या, बोल्न त देऊ भनेको थिएँ कि, दिएन नि त। अब अहिले हाम्रो रमेश दाईलाई दिँदैनन् साथीहरू। यो गैर लोकतान्त्रिक कुरा भयो क्या, मान्छेले कुरा राख्न त पाउनु पऱ्यो नि त। रमेश लेखकले एज अ होम मिनिस्टर उहाँलाई एउटा खालको चार्ज आइसके पछाडि उहाँले क्लियरेन्स दिन पाउनु पर्ने रोस्टमबाट,
होइन, उहाँले भन्नुभएको थियो नि त, जब कसैमाथि चार्ज लाग्छ भने राजीनामा दिएर बाटो,
त्यो नैतिक प्रश्न हो। तर बोल्नै नपर्ने त हो होइन, ठिक छ, तपाईँले भनेको कुरासँग म एग्री गर्छु, तर बोल्न त रोस्टमबाट दिनु पऱ्यो नि त, क्लियरेन्स दिनलाई त कमसेकम बोल्न त पाउनु पऱ्यो होइन।
त्यही त अर्काको पालीमा चाहिँ राजीनामा दिए, आफ्नो पालीमा चाहिँ कुर्सीमा बसिरह। पहिला राजीनामा दिनु पऱ्यो नि त, अनि बोल्ने नि।
त्यसमा मेरो हिजो पनि र आज पनि डिसएग्री छ, बोल्न त पाउनुपर्छ
ठिक छ, राजीनामा दिनुहोस् न त, बोल्नु पाइहाल्नुहोस् न।
होइन। राजीनामा बिफोर राजीनामै भए उहाँले र कन्भिन्स गर्नुहुन्छ कि होल सदनलाई?
त्यही त राजनीतिक पार्टीका नेताहरूमा चाहिँ यही म कमी देख्छु क्या, आफ्नो पार्टीको मान्छे भएपछि बचाइहाल्नु पर्यो।
त्यो गर्नु हुँदैन,
यहाँले गर्नु भएको छ,
पक्का गरेँ मैले। म भनिरहेको छु तपाईँलाई, रोस्टममा गएर रवि लामिछानेलाई बोल्न नदिने कुरा पनि गलत हो, गलत हो होइन?
यहाँलाई लाग्दैन गृहमन्त्रीले राजीनामा दिनुपर्छ?
म भन्छु त यो त नैतिक प्रश्न हो। तपाईँ लालबहादुर शास्त्रीको अनुयायी हो कि, तपाईँ मण्डेलाको अनुयायी हो कि, तपाईँ बिपीको हो कि, तपाईँ गणेशमानको हो कि, अथवा तपाईँले दिने भोलि दिने लेसन, भविष्यमा हाम्रा बच्चा हाम्रा सन्ततिहरूलाई दिने लेसन कुन लेसन हो? अब मलाई सोध्नुहुन्छ भने मैले त सुरुदेखि भनेको छु, म आजसम्म मेरो एउटै स्ट्यान्ड छ। आजको हाम्रो गृहमन्त्रीले सरक्क त्यो विपक्षीहरूले त पछि सदन अवरुद्ध गरे हुन्, त्योभन्दा अगाडि नै जब यो चाहिँ चिज हाई लेभलमा आइसके पछाडि उहाँले सरक्क यो नैतिक प्रश्न हो, म राजीनामा गर्छु भनेर दिनु पर्थ्यो। र उहाँले त्यस पछाडि एक महिना जतिमा नगर्ने मान्छे क्लिन चिट पाउँछ नि त। गणेश मान्जीले हिजो पाए होइन, बिपी कोइरालाको क्याबिनेटमा गणेश मान्जीलाई राजाले चार्ज लगाइसकेपछि त बिपीले भन्नुभयो त ल तपाईँको मान्छे राखेर अनुसन्धान गर्नुहोस् भनेपछि राजाको मान्छेलाई राखेर अनुसन्धान गर्दाखेरि होइन गणेश मान्जीले क्लिन चिट पाएको इतिहास होइन हाम्रो। त्यस्तो चाहिँ गर्विलो हिस्ट्री बोकेको काङ्ग्रेस पार्टीको नेता होइन आज चाहिँ जो होइन सिधा कुरा छ, लिच्चड हिसाबले म त भन्दिन्छु तपाईँलाई, नेपालीमा भन्दा यो अपशब्द होला, लिच्चड हिसाबले शेरबहादुर दाईले रोक्नुभयो, फलानाले रोक्नुभयो।
कुर्सीका लागि मरिमेटेको
आजको सबभन्दा ठुलो प्रब्लम भनेको न्यायालयमा भर्ती गर्ने जुन सिस्टम छ नि न्यायाधीशहरू, त्यो चाहिँ पार्टीको हुक्के चम्चे, बुझ्नु भएन? अब झोले बनाउने फेरि एमालेलाई भनेको हुन्छ, सबैको झोले एकदम हटलाइन कार्यकर्ता नभइकन तपाईँ चाहिँ जो जिल्लादेखि माथिसम्मको वकिलबाट आउने चाहिँ कुनै चाहिँ मान्छे चाहिँ तपाईँको बन्नै सक्दैन। कि चाहियो यो, कि चाहियो हनुमान, कि हो केपी ओलीजीको हनुमान हुनु पऱ्यो, कि शेरबहादुर दाईको हनुमान हुनु पऱ्यो, कि भनौँ न मेरै हनुमान हुनु, मतलब पावरफुल मान्छेहरूको हनुमान हुनु पऱ्यो र खङ्खार क्याडर हुनु पऱ्यो। भन्नुहोस्, वर्षौँदेखि नेकपा एमालेको झोला बोकेको, वर्षौँदेखि काङ्ग्रेसको झोला बोकेको, वर्षौँदेखि माओवादीको झोला बोकेको एउटा मान्छे त मान्छे हो नि, त्यसले पालेको मानसपटलमा, त्यसको मानसपटलमा भएको त्यसको विचार छ नि। कम्युनिस्ट हो भने कम्युनिजम, बरु लोकतन्त्रवादीहरूको त स्वतन्त्र न्यायालय हो हाम्रो, न्याय दिनुपर्छ भन्ने नै हो। कम्युनिस्टहरूको त सघा पार्नुपर्छ भन्ने हो नि त विपक्षीले है। भनेदेखि त्यस्तो मानसिकताबाट आएको, त्यस्तो स्कुलिङबाट आएको न्यायाधीशले दिने न्याय कस्तो हुन्छ? It is a big question. र हामीले परिवर्तन कहाँबाट गर्नुपर्छ भन्नुहुन्छ भने जो जो झोलेहरू ल्याइएको छ, जो जो हुके चम्चेहरू ल्याइएको छ, न्यायालयमा चाहिँ जो राजनीतिक दलका नेताहरूले आफ्ना जो आफन्तहरू र आफ्ना कार्यकर्ताहरू भर्ती गरेका छन्, त्यो यो सदनबाट यो संविधानमा नयाँ व्यवस्था गरेर त्यसलाई खारेज गर्नुपर्छ। र न्यायाधीशहरू चाहिँ स्वतन्त्र ढङ्गले, जस्तै लोकसेवाले अहिले जातिहरू स्वतन्त्र, समूह स्वतन्त्र छ नि, मेडिकल काउन्सिलको लाइसेन्स एक्जाम स्वतन्त्र छ नि, मेकको एक्जाम स्वतन्त्र छ नि, हामीलाई थाहा छ नि, त्यो हामी देखिरहेको छौँ नि। मेरै छोराले चाहिँ नाम निकालेन पहिलोपल्टमा, त्योभन्दा के हुन्छ स्वतन्त्र? 3टा मेडिकल कलेज, 4वटा डेन्टल कलेजको मालिक हो मैले, मेरो एउटा छोरो मेरो छोराले नाम निकालेन, स्वतन्त्र भएन। त्यही एक्जाम्पल काफी छ। भनेपछि न्यायालय पनि भर्ती भएकाहरू समेतलाई बर्खास्त गरेर स्वतन्त्र एउटा चाहिँ बडी बनाएर त्यसले चाहिँ जो फ्री एन्ड फेयर एक्जामिनेसन एउटा चाहिँ सिस्टम डेभलप गरेर ल्याउनुपर्छ। यहाँ त के हो भन्नुहुन्छ भने केपी ओलीको मान्छे कि माधव नेपालको मान्छे कि प्रचण्डको मान्छे कि शेरबहादुर दाईको मान्छे कि भन्ने कुरा 89सम्म सर्वोच्चको प्रधान न्यायाधीश यो सेटिङ मान्छे फिक्स छ। अब तपाईँले कस्तो न्याय एक्सपेक्ट गर्नुहुन्छ भन्नुहोस्? अब भनौँ भनेदेखि त के हुन्छ भने भोलि मानहानि हुन्छ फेरि। म चाहिँ अग्रिम माफ माग्छु, म त न्यायालयलाई चाहिँ सुप्रिम बडीको रूपमा मान्ने मान्छे हो होइन, असाध्यै सम्मान गर्छु, तर कुरा त राख्नु पऱ्यो। भएको गलत चिज, न्यायमूर्तिहरू पनि भगवान् त होइन, शिवजी होइनन्, पार्वती होइनन्, बुद्ध होइनन्, मान्छे नै हुन् नि त। त्यस कारणले त्यहाँभित्रको जुन सेलेक्सनको प्रक्रिया छ त्यसलाई तोड्नुपर्छ, अनि मात्रै देश र समाजमा केही न केही नयाँ कामहरू हुन्छन्, राम्रो व्यवस्थाको सुरुवाती हुन्छ।
र देश बनाउनलाई सबभन्दा पहिला
राज्य सत्ताले होइन, राज्य सत्ताले पनि दमन गर्यो, अन्याय गर्यो, अनफेयर भयो भनेदेखि चाहिँ न्याय पाइन्छ। जस्तो मैले त्यत्रो चाहिँ हेर्नुहोस् प्रचण्डजी होइन, नारायण काजीजी, पार्टीको हिसाबले हेर्नुहोस्, माओवादी काङ्ग्रेससहित काङ्ग्रेसका हाम्रा सबै नेताहरू, टप लेभल नेताहरू बसेर मलाई थनाउने चाहिँ प्लान गर्यो। यदि न्यायालय स्वतन्त्र नभएको भए त जो न्यायाधीश हुनुहुन्थ्यो उहाँ डराएको भए म कहाँ हुन्थेँ आज? म आज कालकोठरीमा हुन्थेँ। भन्नु नेपालको न्यायालयभित्र अहिले पनि त्यो आत्माको जीवितता केही न केही छ, धेरै छ, मेजोरिटी छ, मेजोरिटी छ, तपाईँलाई छैन भन्दैन, 70-80 नम्बर दिन सकिन्छ, तर हाई लेभल कुराहरूमा चाहिँ न्यायाधीशहरू अहिले पनि हुनुपर्छ।
ल झोले भन्ने बित्तिकै चाहिँ
अहिले यस्तो झोले उहाँहरूले जुन खालले ल्याउनु भयो अहिले केपी ओलीजीले, अब त्यो उहाँहरूले ल्याउनु भयो, तर झोले भनेको यस्तो, झोले भनेको सबै राजनीतिक दलका कार्यकर्ता जसले विचारलाई क्यारी गर्छ त्यसलाई जनताले झोले भन्छ। विचार क्यारी हुनु पऱ्यो, आदर्श क्यारी हुनु पऱ्यो, सिद्धान्त क्यारी हुनु पऱ्यो। सबै चाहिँ केपीओलीले गरेका सबै काम चाहिँ भगवान्ले गरे जस्तै सरह मान्ने, शेरबहादुर देउवाले गरेका सबै काम उहाँले चाहिँ भगवानै हो, ईश्वरको अर्को रूप हो भनेर हामीले मान्ने भन्ने हुन्न। राम्रा कामलाई प्रशंसा गर्ने, नराम्रा कामहरूलाई क्रिटिसाइज गर्ने हुनुपर्ने। तर यहाँ चाहिँ झोलेको रूपमा विकास गरेर कार्यकर्ताले आफूलाई सके भन्ने।
कसरी सम्झिनुहुन्छ?
उहाँ चाहिँ कुलमान घिसिङ
अहिले जुन उहाँलाई निष्कासित गरिएको छ,
होइन, निष्कासित गर्ने प्रक्रिया ठिक छैन। म डाइरेक्ट भनिदिइहाल्छु, तपाईँ सोधेको क्वेसनको एउटा एन्सर हुन्छ। 2-3 महिना बस्दै हुनुहुन्थ्यो, अब बरुको टर्म पुरा गर्न दिएर छोड्दै अब
तपाईँकै पार्टीका मन्त्रीले निकालिदिनु
अब मन्त्रीले होइन, त्यो मन्त्री त्यसमा निरीह छन् बिचरा दिनुहुन्छ। त्यो प्रधानमन्त्रीको ठाडो आदेश र प्रेसरमा र हायर लेभल लिडरहरूको चाहिँ सहमतिमा त्यहाँ पनि के हुनसक्छ भने नि फेरि यस्तो हुन्छ क्या। उहाँ पनि अब म यसलाई व्याख्या गरिदिउँ तर फेरि होइन, उहाँ कर्मचारी हो नि, यो त मान्नुहुन्छ नि। कर्मचारी कि जागिर नखाने, खाइसकेपछि राज्यले दिएको निर्देशन मान्ने गर्नुपर्छ क्या कर्मचारीले। अब उहाँ पनि तामाङको छोरो, अब मतवाली मान्छे अलि देखाउनु होला होइन, म त कहाँ कर्मचारी मात्रै हो र, तिमीहरूलाई चाहिँ देखाइहाल्छु नि भन्ने भयो होला। अब नेताहरूको बुझाइ के थियो भने कुलमानजीले चाहिँ पैसा चाहिँ कमाएर लगेर प्रचण्डजीहरूलाई दिनुहुन्छ भन्ने बुझाइ थियो। त्यो उहाँहरूलाई चाहिँ जो एक किसिमले डिस्टर्ब भयो, किनभने नेताहरूले पैसा त आफूलाई खोज्छन् नि त, बुझ्नु म के भन्दैछु। अनि हायर लेभल नेताहरूको बिचमा चाहिँ त्यो डिस्टर्ब पनि भयो होला उहाँको फ्याक्टर। अब भोलि चाहिँ जो हाइड्रोमा चाहिँ विदेशीहरूलाई करोड हाइड्रो दिनुपर्ने होला, ठुल्ठुलो हाइड्रोहरू चाहिँ बेच्नुपर्ने होला, त्यहाँ चाहिँ कमिसनको डिल गर्नुपर्ने होला, अनेक मल्टिपल कारणहरू होला जसका कारणले। र अर्को कुरा चाहिँ फेरि उहाँ यसो छ, पूर्वजन्ममा उहाँको कर्मको फल सम्भवतः नराम्रो काम पूर्वजन्ममा गर्नुभएको थियो कि आध्यात्मिक कुरा यो चाहिँ, त्यस कारणले अहिले पाउनुभयो
भनेपछि अहिले फेरि एउटा गम्भीर कुरा गर्नुभयो नि त। एउटा गम्भीर कुरा के गर्नुभयो भने उहाँले पैसाको बिटो बिटो नेताको घरमा पुऱ्याउनुहुन्थ्यो भनेर नामै गिराउनु गर्नुभयो होइन।
भन्ने आरोप छ भने मैले भने
भनेपछि अहिले जो हुनुहुन्छ प्रमुख विद्युत प्राधिकरणमा, उहाँले पनि पुऱ्याइदिनु भएको छ बाटोबाट।
यस्तो म तपाईँलाई भन्छु, फेरि म तपाईँलाई भन्छु, मलाई नेपालको एउटा त्यस्तो मन्त्रालय देखाइदिनुहोस्, म तपाईँलाई सोध्दैछु, म राज्य सत्ता सञ्चालक पार्टीको एउटा नेता हो नि त होइन, सामान्य कार्यकर्ता त हो। म तपाईँलाई सोध्दैछु, मलाई यो देशको एउटा मन्त्रालय देखाइ, मिनिस्ट्री देखाइदिनुहोस् जहाँ जनताले पैसा नखुवाइकन काम गर्नु होइन त। देश त गइसक्यो त, हालत पत्ला भइसक्यो त। तपाईँ कुन मन्त्रालय यो ऊ भन्ने भएन क्या।
अनि तपाईँहरू लोगो लाएर मात्रै बस्ने त अब
हामी निर्लज्जतापूर्वक यो भन्छौँ, म भन्छु, मलाई कुनै लाज छैन, म निर्लज्जतापूर्वक तपाईँलाई भन्छु, म एपोलोजी, म माफ माग्न चाहन्छु नेपाली जनतासँग। हे जनता हो, जनता जनार्दन तपाईँहरू, यो देशमा लुटतन्त्र चलेको छ, तर सबैले होइन, केही लिमिटेड मान्छेहरूको कारणले गर्दाखेरि, गलत पोलिसीका कारणले गर्दाखेरि जनताले दुःख पाउनुभयो। मैले पनि राजनीति गरेँ, गर्न नहुने थियो, म माफ माग्छु नेपाली जनतासँग, लुटपाट छ।
लोगो जिम्मा लाएर बाहिर निस्किनु मिल्दैन।
मैले सोचेको थिएँ, 3पल्ट सोचेको, साथीहरूले रोक्यो। एक दिन श्रीमतीले रोकिन्, अर्को दिन दाइले रोक्नु, अर्को दिन मेरो सुभाष पौडेल भन्ने एकजना साथी छ, उसले रोक्नु। मैले यो लोगो उहिले फालिदिनु पऱ्यो, जिम्मा लगाइदिनु पऱ्यो, टोपिया राखेर सदनमा राजीनामा गर्न पऱ्यो। यस्तो पनि हुन्छ यार, यो गर्न पाइन्छ? तपाईँ कहाँ कुन, म तपाईँलाई सोध्दैछु, यो देशका नेताहरूलाई सोध्छु, म सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई सोध्छु आज तपाईँको मिडियामा, भनिदिनुहोस् प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीलाई पनि सोध्छु, सबैलाई, त्यो शेरबहादुर दाईलाई पनि सोध्छु म तपाईँको मिडिया मार्फत, प्रचण्डजीलाई पनि सोध्छु। फेरि एउटा मात्रै होइन, यो गत 10 वर्षदेखि नेपाली जनताले घुस नखुवाइकन काम गर्न पाउने मलाई एउटा मन्त्रालय देखाइदिनुहोस्, म हेर्न चाहन्छु यार। गएन मुलुक खतम छ त स्थिति। तपाईँ एउटा सिटी स्क्यान किन्नु पऱ्यो, तपाईँ जानुहोस् उता स्वास्थ्य मन्त्रालयमा जानुहोस्। मैले फेरि प्रदीपज्यूको कुरा गरेँ होइन है, तपाईँ फेरि मान्छेले त्यहाँ जोडिहाल्छन् क्या फेरि, यो प्लिज त्यसरी नबुझिदिनु होला। यो हिजोदेखि आजसम्म भने मैले प्रक्रिया, म त जहाँ काम गर्छु किन भन्छु, मेसिन किन्नु पऱ्यो, स्वीकृति नलिकन मेसिन किनिँदैन, स्वीकृति लिन जानुहोस्, पैसा नआइकन फाइल माथि नै पुग्दैन, मन्त्री कहाँ पुग्दै पुग्दैन, त्यो मन्त्रीलाई थाहै हुँदैन, तलबाट स्वीकारिदिइसकेको हुन्छ। तपाईँ मालपोत जानुहोस्, पैसा नआइकन कहाँ काम हुन्छ? तपाईँ कहाँ भन्नुहोस्, विद्युत प्राधिकरण जानुहोस्।
तपाईँले चाहिँ कति घुस खाएर अहिलेसम्म यसो गर्नु तपाईँ होइन, यति मात्रै भनिदिनु होइन, व्यक्ति जान्न म।
होइन होइन, नेपाली सुन्नु, त्यसो होइन, व्यक्तिगत कुरामा फेरि भन्छु, व्यक्तिगत कुरामा जान्छु
तपाईँले यत्र ठुल्ठुला मेडिकल कलेज चलाउनु भएको छ होइन, अरू अघि भन्नुभयो डेन्टल सम्बन्धी पनि कलेज खोल्नु भएको छ यहाँले आफ्नो काम बनाउनलाई अहिलेसम्म कति घुस खुवाउनु भयो?
म तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई त्यो होइन, म तपाईँलाई दर्दनाक कुरा भन्छु, दर्दनाक। जति बेला कोरोना थियो नि हजुर, कोरोना क्या जनताले अक्सिजन पाएको थिएन नि, नेपालको राज्य सत्ताले, को थियो सत्ता हेर्नु होला त्यो डेट, म जान्दिनँ प्रधानमन्त्री को थियो, बिर्सेँ अहिले मैले, म बिर्सिन पनि चाहन्छु खास, किन त्योभन्दा अर्को अपराधै हुँदैन। नेपालको राज्य सत्ताले, तत्कालीन राज्य सत्ताले कोरोनाका टाइममा अक्सिजनका फ्याक्ट्रीमा पुलिस र आर्मी राखेर ब्ल्याकमा अक्सिजन बेचेर जान्छ। त्यो ब्ल्याकमा अक्सिजन किनेर पनि हामीले जनता बचायौँ, हाम्रो दोष के? हामीले किन्यौँ। म भन्छु तपाईँलाई सत्य कुरा, ब्ल्याकमा भने बुझ्नु भएन, ब्ल्याकमा अक्सिजन किनेर हामीले जनता बचाउने कोसिस त्यहाँभन्दा अर्को अपराध हुन्छ? अनि देश यसरी चलाउन पाइन्छ?
अनि यो कुरा पार्टी सभापतिलाई भन्नुहुन्न यहाँले।
के मतलब यिनलाई सुन्नु, म एउटा कुरा भनिदिन्छु, फेरि तपाईँलाई भनिदिन्छु, हायर लेभल लिडरहरू, मेरो पार्टी सभापति मात्रै कुरा नगर्नुहोस् है प्लिज, म फेरि तपाईँलाई भन्छु, ओभरअल यहाँ काङ्ग्रेसको मात्रै कुरा छैन, सबै कुरा छ। उहाँहरू सुन्न चाहनुहुन्न, ज्ञान शून्य भएको हो कि सुन्ने शक्ति शून्य भएको हो कि थाहा नभएको हो कि जनताको अहिलेको रियल प्रब्लम न बुझ्न चाहन्छ न सुन्न चाहन्छ। तपाईँलाई म एउटा घटना भनिदिन्छु अहिले तपाईँसँग यही टेलिभिजनमा। आज मसँग हुम्लाको एउटा महिला हुनुहुन्छ, त्यहाँको माओवादीको सांसदले भन्नुभयो, मैले लिएर आएँ, किडनी ट्रान्सप्लान्ट हुन सकेको छैन। अर्को एउटा सुकुम्बासी बस्तीको सुन्दर हरेचाको एउटा चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्तीको एउटा भाइ छ, उनीहरूको म किडनी ट्रान्सप्लान्ट गरिदिन चाहन्छु। भयो के, आमाले सानैमा जन्म दिएर आमाले अर्को बिहे गरेर हिँड्नुभयो, त्यो भाइ बिचरा बाउसँग बस्यो हो। अब आमा बाउले अर्को कान्छी आमा बिहे गर्यो, बुझ्नुभयो, कान्छी आमा बिहे गर्यो। अब यो आमाले यो किडनी दिन चाहन्छन्। नेपालको कानुनले के भन्छ भने आफ्नो जन्म दिने आमाले बाउले दाजुभाइले दिन पाउँछ कानुनमा। तर भयो के, अब बाउले नागरिकता बनाउँदाखेरि त छोरो हुर्किँदाखेरि त के भयो, बाउकी श्रीमती त कान्छी भइन्, जेठी त गइसक्यो नि। अब यो जेठी आफ्नै ओरिजिनल आमाले मृगौला दिन चाहँदाखेरि सरजमिन भयो, सरजमिनले हो भन्छ, पुलिसको रिपोर्ट हो भन्छ, वडाले लेखो हो भन्छ, नगरपालिकाले हो भन्छ, सिडिओ अफिसले हो भन्छ। हुँदाहुँदै मैले अन्तिममा मोरङको सिडिओलाई रिक्वेस्ट गरेँ, हिजो उहाँ जान्छु भनेर जानु भएन, आज जानु होला, सरले आफै हेरिदिनु पऱ्यो भन्छु। अब यो बच्चाले आमाले किडनी दिएर बच्चाले चाहिँ फेर्न पाउँदैन। यही ठाउँमा प्रदीप पौडेलको, केपी ओलीको अथवा शेरबहादुरजीको, हाम्रो शेरबहादुर दाईको मृगौला प्रत्यारोपण गर्नु पऱ्यो भएको भए नेपालमा नयाँ कानुन अथवा केही न केही बनेर सल्भ हुन्थ्यो हुँदैन। त्यो नागरिकको किन भयो? अनि यिनीहरू श्वास हुन् कि होइन? यिनीलाई के भन्ने? मानवीय दृष्टिकोणबाट तपाईँले हेर्नुहोस् त त्यो मान्छेको जीवन यार, ऊ मृत्यु पर्खिरहेछ, राज्यले दिने 5 लाख रुपियाँ पनि उसलाई दिँदैन, बुझ्नु भएन, हाम्रोमा आएपछि दिँदैन, औषधि किन्ने पैसा पनि छैन, उपचार गरिदिन हामी तयार छौँ, फ्री गरिदिन तयार छौँ, तर यो देशको कानुनले भन्छ अब यसकी आमाले यसलाई दिन पाउँदैन। सुन्दैन कोही। मन्त्रालयमा गएँ, सचिवलाई भेटेँ, स्वास्थ्य सचिवलाई मैले भने कुरा गरिरहेको छु, डिजी कहाँ गएँ, अब बिचरा निरीह छन् डिजीहरू, बुझ्नुभयो। अब यो कसैले कुरा सुन्दैन मान्छे यसरी यस्ता यो प्रतिनिधिमूलक केस हो, 1000 भन्दा बढी केसहरू छन् अहिले मार्केटमा।
अनि यस्ता नेताले चलाएको देशको हामी नागरिक,
यिनको त पछिल्लो पछि हुन्छ नि, पछि यिनको पछिको आउने जेनेरेसन अथवा यिनको आफ्नो जीवन पनि होइन। म त पुनर्जन्ममा पनि विश्वास गर्छु, तपाईँ गर्नुहुन्छ भने मलाई मतलब भएन, म गर्छु, I believe on that.
हिन्दू धर्मावलम्बी सबैले गर्छन्।
यिनको यस्तो नर्कमा जीवन जानेवाला छ नि यो जसले यो केयरलेस गरिरहेको छ नि कन्ट्री चलाउँदा, जसले यसको मात्रै भ्यालु गरिरहेको छ नि, पैसा मात्रै सबै कुरा हो, बुझ्नु भएन कि सबै कुरा पैसा हो भनेर जसले भनिरहेको छ नि, ती मान्छेहरूको अन्त्य अथवा तिनको पछिल्लो आगामी कमिङ पुस्ताहरूको अन्त्य सहज हुनेवाला छैन।
कसको?
यो आध्यात्मिक रवि लामिछानेजीको इन्भल्भमेन्टै छैन भन्ने कुरा त देखिएन, इन्भल्भमेन्ट छ भन्ने कुरा त देखिसक्यो, त्यो कोही लजाउनु पचाउनु पर्ने कुरै छैन। तर समस्या कहाँ हो भने त्यही ठाउँमा नेकपा एमाले कार्यकर्ता छ भने अदालतले छोड्ने, काङ्ग्रेसको छ भने अदालतले छोड्ने, होइन, माओवादीको छ भने अदालतले छोड्ने, रासपाकोलाई चाहिँ जेल ठोक्ने भन्ने चाहिँ अहिलेको क्वेसन हो क्या। त्यहाँ गडबडी थिएन भन्ने होइन, पैसा त त्यहाँबाट त्यहाँ आएको, त्यहाँबाट त्यहाँ आएको, त्यहाँबाट त्यहाँ आएको भन्ने त आयो त, उहाँले गर्नु भएन होला, तर कम्पनी वाइज त देखियो त, चेक काटेको पनि देखिसक्यो होइन। भनेदेखि त्यही भएर सुप्रिम कोर्टमा पनि तपाईँको न्यायाधीशहरू चाहिँ लम्बे टाइमसम्म बस्नुभयो नि त उहाँहरू होइन, विशेष ढङ्गले यसको चाहिँ छलफल भयो। र अलिकति बढी चाहिँ के हो भन्नु छ भने पोलिटिकल प्रतिशोध पनि हो, बुझ्नुभयो, पोलिटिकल प्रतिशोध पनि हो भन्ने कुरा आम नागरिकले यसलाई लिएको छ। तर त्यसको अर्थ यो होइन कि उहाँ दुधले नुहाएको एकदम क्लिन मान्छे हो भन्ने कुरा चाहिँ म एक्सेप्ट गर्दैन। यो चाहिँ पछि फेरि मैले तपाईँलाई भने नि, यो भगवान्को मन्दिरमा उहाँले आफै विषय राज्यबाट उत्पीडित होइन, र राज्यले नै उहाँको त मलाई अनेस्टली सुन्नु भने रिसाउनु होला दुर्गाजी, मानसिक अवस्था बिग्रिने ठाउँमा राज्यले पुर्यायो, बुझ्नुभयो। एउटा मान्छेलाई चाहिँ त्यो मेडिकल कलेज खोल्न लाउने, मेडिकल कलेज नभएका ठाउँमा अरबौँ रुपियाँ बिचराले लगानी गर्ने, अनि एकपल्ट एमाले भयो भनेर नदिने, अर्कोपल्ट माओवादी भयो भनेर नदिने, अर्कोपल्ट के भयो भनेर नदिने, झापामा अस्पताल खुलेर होइन त्यहाँ हार्ट एट्याक भयो भने त त्यो काङ्ग्रेस भए पनि एमाले भए पनि माओवादी भए पनि दुर्गा प्रसाईको हस्पिटलले खोल्छ त, अपराध के गर्छ? अनि गरी खान नदिने, अनि पागल बनाउने, अनि यसले बढी बोलाउ भन्ने। दुर्गा प्रसाईमाथि राज्यले अन्याय गरेको छ। अस्तिको पनि तपाईँ भन्नुहुन्छ भने तिनको कुनै घटनाकाण्ड छ नि, लेखेर राख्नुहोस्।
यो दुर्गा प्रसाई भयो भने यो मुभमेन्ट बढ्छ भनेर त्यो षड्यन्त्रमूलक ढङ्गले त्यो मान्छे चाहिँ ढोकाभित्रका खोलेर चाहिँ आगो लगाएको भन्छ मेरो मनले। दुर्गा प्रसाईको त्यसमा रोल छैन भन्छ मेरो। उहाँ चाहिँ हाम्रो पारस शाहको छोरा हुनुहुन्छ होइन। अब बिचरा यङ मान्छे, विवादमा नपरेको मान्छे होइन। अब उहाँको हामीले नराम्रो कमेन्ट गर्नुपर्ने के छ र? पृथ्वीनारायण शाहको सन्तति होइन। अब उहाँको भलै हजुरबा विवादमा पर्नुभयो, तर उहाँ त विवादमा पर्नु भएको छैन नि त। नेपाली नागरिक हो, उहाँले राम्रो गर्ने त्यसको लागि नेपाली।
राजा बन्ने सम्भावना छ कि छैन?
म ज्योतिषी होइन, मेरो जीवा ज्योतिषी हुनुहुन्थ्यो। अब नेपालमा पुरानै मोडालिटीबाट राजतन्त्र आउँछ भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भने हाम्रो संविधानले कसैलाई लाखा कसैलाई पाखा लाउनु मिल्दैन। यो संविधानको ओनरसिप सबैले लिनुपर्छ। पृथ्वीनारायण शाहले अर्जेको मुलुक त हो नि, राजतन्त्र हिजो अस्तिसम्म त थियो नि, थिएन र? थियो नि। 62-63मा पनि राजाले छोडिदिएकै हो गद्दी होइन। नेगोसिएसन के थियो गिर्जाको र उहाँहरूको बिचमा, भारत र उहाँहरूको बिचमा के थियो, करण सिंह आएको थिए, त्यो अर्को विषय होला। तर सत्य एउटै हो, सत्य दुईवटा होइन। राजतन्त्र 12वटा जेनेरेसनसम्म त कन्टिन्यू भएको हो नि यो देशमा, होइन र? हो। भनेपछि अब यो धेरै गज्याङ गुजुङ गरेर यो 100 वर्ष एक सेन्चुरी लम्ब्याउनुभन्दा राम्रो के हुन्छ भने सरकारले डाइलग गर्नु, नतर्सिनु, तर्सिनु भएन। आज केपी ओली अथवा शेरबहादुर देउवाहरू तर्सिनु हुँदैन क्या, उहाँहरू तर्सिने होइन। यो देश उनको पनि हो, यो देश उहाँहरूको पनि हो है। यो कुरा पहिला बुझ्नु पर्यो, हाम्रो मात्रै होइन। आदरणीय भाउजू हुनुहुन्छ, आर्जु भाउजू भनेर
उहाँ भएर मन्त्री बन्न पाइरहनु भएको छैन।
यसरी नफेरिरहनुहोस्। मेरा पुरपुरामा लेखिएको विषय कसैले मेटाएर मेटिन्न। मेरा पुरपुरामा लेखिएको, मेरी आमाले मलाई जन्माउँदा छैटौँका दिन भावीले लेखेको विषयवस्तु मन्त्री होइन, एक दिन प्रधानमन्त्री पनि बन्न सकिन्छ।
वाह,
पिपुलले नेतालाई गाली गर्नु अगाडि पब्लिकले पनि के बुझ्नु पर्यो भने साँच्चीकै भ्रष्टाचारीहरू जो छन् नि, थाहा छ नि त जनतालाई, लगभग थाहा छ अहिले होइन। कतिपय कुरा भन्न सकिन्छ, कतिपय कुरा भन्न सकिँदैन है। साँच्चीकै भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ ब्यालेटबाट बहिष्कार गर्नु पर्यो, यानि कि हराइदिनु पर्यो, पत्ता साफ गर्नु पर्यो क्या। अब हिजो अस्ति 79मा सक्नु भएन होला, तर 84को चुनावमा कमसेकम 10-15 जना जो देश साँच्चीकै दोहन गरेर बसेका छन्, जसले यो मुलुकको चाहिँ अहितमा काम गरिरहेका छ है, त्यस्ता मान्छेहरू चाहिँ ब्यालेट मार्फत होइन चाकडीको भरमा टिकट लिएर गएका मान्छेहरूलाई गाउँमा जनताले चाहिँ राजनीतिक पार्टी नहेरिकन सुइँकाइदिनुपर्छ, हराइदिनुपर्छ। यहाँ त कस्तो छ भने चाहिँ मुठीभर मान्छेहरूले होइन राज्य दोहन त गरे गरे, तर राज्यको ढिकुटी पनि तपाईँको चाहिँ आफ्नो हितमा प्रयोग गरिरहेको छ।
त्यही त, आज आत्मसाक्षी राखेर भनिदिनुहोस् त, अबको 84को चुनावमा को को नेता हारेको हेर्न चाहनुहुन्छ तपाईँ? ल भन्नुहोस्, नामै गिराम गरेर।
होइन, व्यक्तिमा नजाउँ। म तपाईँलाई के चाहिँ भन्छु भने जसले यो राज्य सत्ता चलाएर अनि यो जति पनि यी नहुने कामहरू भइरहेछन् नि उहाँहरूका पालामा, उहाँहरूलाई चाहिँ जनताले बिदा गरिदिएको राम्रो होइन।
कसलाई तपाईँलाई थाहा छ त, भनिदिनु न।
उपल्लो लेभलको साथीहरूलाई व्यक्तिमा नजानु, बुझ्नुभयो, व्यक्तिमा जानु भएन। मुख्य नेतृत्वलाई अब हामीले सहजतापूर्वक राम्रो ढङ्गले गुड बाई गर्नुपर्छ। एउटा मान्छे दुईपल्टभन्दा तिनपल्ट अध्यक्ष पार्टी सभापति हुन नपर्ने, जुन हाम्रो पार्टीमा त अलरेडी छ, अरू पार्टीमा पनि त्यही बनाइदिनु पर्ने, संविधानमै व्यवस्था गरिदिनु पर्ने। राजनीतिक दलका जो नेताहरू छन्, केन्द्रीय कमिटीमा भएको मान्छे आम चुनावमा नलड्ने होइन, मतलब केही चेन्जेसहरू उहाँहरू बस्दाखेरि उहाँहरूले चेन्जेस गरिदिएको भए मुलुकले चाहिँ एउटा नयाँ दिशा लिन्थ्यो।
अनि यो कुरा चाहिँ संविधान बनिरहँदाखेरि त्यत्रो संविधान सभा, त्यही त मैले नबुझेको कुरा।
अब बुढाबाहरूको के छ भने लोभ छ, लोभ के त्यो लोभ बाहरूसँग लोभ भएको कारणले गर्दाखेरि मुलुकले दुःख पायो।
सुन्नु, हामीले नबुझेको कुरा यही छ क्या, संविधान सभाको त्यत्रो चुनाव भयो, दुई दुई पटक तिन तिन पटक चुनाव भएर बल्ल एउटा संविधान बन्यो। त्यो बेला चाहिँ यो यस्तो गर्न सकिँदैन थियो? यहाँले जसरी भन्नुभयो।
सकिन्थ्यो होइन, सकिन्थ्यो। त्यो लोभ गर्नुभयो उहाँहरूले। भएका जो नेताहरू, जीवित नेताहरू हुनुहुन्छ अथवा जो पास आउट भएर जानुभयो, उहाँहरूले चाहिँ लोभ गर्नु, पटक पटक खाने इच्छा छ।